षड्यन्त्रको पासोमा परेर चाहिँ उनीहरू अहिले खस आर्य क्षेत्री बाहुनहरू 31.2% उम्मेद्वार उठाएर अगाडि बढिरहेका छन्। हाम्रो उद्देश्य के हो त, हाम्रो लक्ष्य के हो त भन्दाखेरि व्यवस्था परिवर्तनको लागि हो। त्यो व्यवस्था के हो त भन्दाखेरि प्रत्यक्ष राष्ट्रपतीय निर्वाचन हुनुपर्छ, जनताले चुनेको राष्ट्रपति हुनुपर्छ। हिजोको दिनमा हामी पूर्वमा मात्रै थियौँ र पूर्वैदेखि नै डाक्टर गोपाल गुरुङले मङ्गोल राष्ट्रवादको दर्शनलाई अगाडि बढाउनु भएको थियो र फिन्जिँदै फिन्जिँदै पश्चिम पुग्यो र त्यस्तै गरी फिन्जिँदै उत्तर पुग्यो र त्यस्तै गरेर फिन्जिँदै दक्षिण पुग्यो र चारैतिरबाट घेरिँदै घेरिँदै आज नेपालको राजधानी काठमाडौँमा आइपुग्यो। आज हामी सिंहदरबारको नजिक आएका छौँ, किनकि सिंहदरबारको नजिक हामी किन आएका छौँ भने सिंहदरबारमा बस्ने कुचेष्टा प्रवृत्तिका ब्राह्मणवादीले लादिएका ती शासकहरूलाई हाम्रो सन्देश, हाम्रो कुराहरूलाई सुनाउनको निमित्त हामी यहाँ आएका छौँ। हामी यहाँ सिंहदरबारको छेउमा मात्र होइन, अब हामी सिंहदरबारमा छिर्नुपर्छ, किनकि त्यो सिंहदरबारले हाम्रो सम्पूर्ण अधिकार खोसिदिएको छ, हाम्रो सम्पूर्ण राज्य सत्ता खोसिदिएको छ, हाम्रो सम्पूर्ण भूमि खोसिदिएको छ, हाम्रो भाषा खोसिदिएको छ, हाम्रो लिपि खोसिदिएको छ, हाम्रो संस्कार संस्कृतिहरू खोसिदिएको छ। त्यसकारणले ती प्राप्त गर्नुको लागि हामी त्यो सिंहदरबारमा छिर्नुपर्छ। जबसम्म त्यो सिंहदरबारमा हामी छिर्न सक्दैनौँ तबसम्म हाम्रो अधिकार प्राप्त हुँदैन। त्यसैले मित्र हो, अब हामी सिंहदरबारमा छिर्नका लागि नजिक नजिक आइसकेका छौँ। त्यसकारण तपाईँहरू कुनै पनि हालतमा हरेस नखानुहोस्। अब हाम्रो अधिकार छिट्टो नै प्राप्त हुनेछ। त्यसकारणले मित्रहरू, हामीले हाम्रो प्रयासहरू अभिव्यक्त गर्नको निमित्त हामी यो राजधानीमा आएका छौँ। अब हामी चाँडै नै हाम्रो लक्ष्य भेटाउन अघि बढिरहेछौँ। म यो फरक कुराहरू राख्नुभन्दा पनि आज यो विशेष कार्यक्रममा उपस्थित हुने हाम्रा नेता कार्यकर्ताहरू बिचमा हामी हाम्रो कुराहरू नै, हाम्रो सिद्धान्तको कुरा राख्नुको निमित्त नै म विशेष जोड गरिरहेको छु। हामी जहिले पनि काम गर्नु र बोल्नु अगाडि हामीले हाम्रो सिद्धान्तलाई बुझेको हुनुपर्छ। त्यो सिद्धान्तलाई लक्ष्यमा पुर्याउनका निमित्त एउटा अनुशासन चाहिन्छ। त्यो अनुशासनको हामीले कति पालना गरेका छौँ, त्यो सिद्धान्त हामीले कति मानेका छौँ, कतिको त्यो सिद्धान्तलाई मानेर हामी अघि बढिरहेका छौँ भन्ने कुरो हामीले जान्नु आवश्यकता पर्छ। तपाईँहरू पूर्व पश्चिम उत्तर दक्षिणबाट आज यस कार्यक्रमको निमित्त प्रतिनिधि भएर आउनुभएको छ, पर्यवेक्षक भएर आउनुभएको छ र आजको यो उद्घाटन समारोहमा उपस्थित हुनुभएको छ। हामी जहिले पनि सिद्धान्तलाई पछ्याउनु पर्छ, हामी कसै व्यक्तिलाई पछ्याउनु हुँदैन। मतलब यो भन्नु खोजेको होइन कि व्यक्तिको पछि लागेर हामी कहिले पनि हिँड्नु हुँदैन भन्ने कुरो होइन। यो राजनीतिक विषयमा चाहिँ हाम्रो सिद्धान्त के हो त, अर्थात् मङ्गोल नेसनल अर्गनाइजेसन ड्यास डाक्टर गोपाल गुरुङको सिद्धान्त के हो त, हाम्रो लक्ष्य के हो त, त्यसको लागि जान्नु अति आवश्यक पर्छ। र हामी त्यो सिद्धान्तमा आधारित भएर चाहिँ जानुपर्छ। कसै व्यक्तिको पछि लागेर राजनीति गर्नु हुँदैन। व्यक्तिको पछि राजनीति गर्ने त्यो व्यक्तिसँगै भोलि समाप्त पनि हुन सक्छ। त्यस कारणले म तपाईँहरूले के अनुरोध गर्दछु भने जहिले पनि तपाईँहरू सिद्धान्तवादी बन्नुहोस् र सिद्धान्तको निमित्त विधान छ, विधान अन्तर्गत रहनुहोस् भन्न म आग्रह गर्दछु। र हामीले हरेक कुराहरू बैठकबाट हामी पारित गर्नुपर्ने हुन्छ। कति कुराहरू गोपनीय हुन्छ, ती गोपनीयताहरू भङ्ग गर्नु भनेको सङ्गठनले आघात पुर्याउनु हो। त्यसकारणले हामी अनुशासित रहनु अति जरुरी पर्छ। गोपनीयता भङ्ग भयो भने के हुन्छ? हाम्रो सङ्गठनलाई ठुलो आघात पुग्छ, भोलि गएर सङ्गठन घात एकदम गम्भीर स्थितिमा पुग्न सक्छ। त्यस कारणले हामी जे पाए त्यही बोल्ने नगरौँ, जे पाए त्यही लेख्ने नगरौँ। गोपनीयता भङ्ग भयो भने सङ्गठन मात्र होइन, हामी सङ्गठन आबद्ध भएका सम्पूर्ण नेता कार्यकर्ताहरू पनि ध्वस्त हुन सक्छौँ। त्यस कारणले म तपाईँहरूलाई गोपनीयताप्रति चाहिँ अति गम्भीर भएर चाहिँ त्यसलाई चाहिँ परिपालन गर्न पनि म आग्रह गर्दछु। र म तपाईँहरूलाई के अर्को अनुरोध गर्दछु भने अबको 5 वर्षमा हामी ठुलो कदम अगाडि बढाउनु छ। हाम्रो राजनीति सञ्जाललाई देशैभरि हरेक हाम्रा मूलवासी मङ्गोलहरूको घर घर पुर्याउनको निम्ति नेटवर्किङ सञ्जाललाई अगाडि बढाउनु पर्छ। अर्थात् नेटवर्किङ सिस्टमले चाहिँ अगाडि बढाउन सक्यौँ भने हामीले अब लक्ष्यमा पुग्नको लागि धेरै समय लाग्दैन जस्तो लाग्छ। जस्तै एकजना व्यक्ति बराबर 20 जनालाई चाहिँ कन्भिन्स गरायो अथवा सदस्य बनायो भने त्यो 20 जनाले फेरि 20 जना बनाउने जानु हो भने 5 वर्षभित्रमा 8-10 लाख जनालाई चाहिँ हामी कन्भिन्स गराउन सक्नेछौँ र सदस्य बनाउन सक्नेछौँ भन्ने मलाई विश्वास छ। त्यसकारण त्यो अभियान मार्फत चाहिँ हामी अगाडि बढ्यौँ भने हरेक हाम्रा मूलवासी मङ्गोलहरूलाई, हाम्रो मूलवासी मङ्गोलहरूको अर्थात् हाम्रो जुन हामीले सरकारले दमन गरेको छ, दबाबमा राखेको छ, ती कुराहरूलाई चाहिँ हामी उनीहरूको घर घर पुगेर चाहिँ सुनाउन सक्यौँ, बुझाउन सक्यौँ भने अब हामी सत्तामा पुग्नलाई हामीलाई धेरै समय लाग्दैन। र हाम्रो सङ्गठनले हामी यति विस्तार गर्दा गर्दै पनि हामी किन निर्वाचनमा हामी भाग ल्याउन भने यो निर्वाचन, संसदीय निर्वाचन भनेको यो दलालहरूको सङ्गठन हो, एउटा दलालहरू बस्ने ठाउँ हो। त्यहाँनिर सांसदहरू किनबेच हुन्छ, त्यहाँ कुनै स्थायी सरकार हुँदैन र जहिले सांसदहरू किनबेच भएको कारणले त्यो सरकार कुन बेला ढल्छ त्यो पनि थाहा हुँदैन। त्यस कारणले हाम्रो उद्देश्य के हो त, हाम्रो लक्ष्य के हो त भन्दाखेरि व्यवस्था परिवर्तनको लागि हो। त्यो व्यवस्था के हो त भन्दाखेरि प्रत्यक्ष राष्ट्रपतीय निर्वाचन हुनुपर्छ, जनताले चुनेको राष्ट्रपति हुनुपर्छ र त्यो सरकार चाहिँ स्थायी रहन्छ। त्यस कारणले हाम्रो एजेन्डा, मुख्य एजेन्डा भनेको यहाँको व्यवस्था परिवर्तन गर्नु हो। त्यस कारणले हामी यो संसदीय प्रणालीमा गएर चाहिँ हामी निर्वाचनमा भाग लिन सक्दैनौँ। र अर्को कुरो के भने यो संविधानले हामीलाई बाटो छेकिदिएको छ। हामीलाई त्यहाँनिर के हो एउटा अहिलेको ब्राह्मणवादीहरूले चाहिँ के त्यहाँनिर चाहिँ हामीलाई एउटा उ त्यो के अरे एउटा त्यहाँनिर षड्यन्त्रको जाल के फिजाइदिएको छ भने 31.2% खस आर्य अर्थात् क्षेत्री बाहुनहरूलाई चाहिँ अनिवार्य समावेश गराएर चाहिँ समानुपातिक समावेशीमा चाहिँ उम्मेदवार उठाउनुपर्छ भनेर चाहिँ एउटा षड्यन्त्रको पासो थापिदिएको छ। त्यो षड्यन्त्रको पासोमा एमएनओ अर्थात् बुद्दलाल मेचेहरू त्यो षड्यन्त्रको पासोमा परेर चाहिँ उनीहरू अहिले खस आर्य क्षेत्री बाहुनहरू 31.2% उम्मेदवार उठाएर अगाडि बढिरहेका छन्। ती खस आर्य क्षेत्री बाहुनहरूलाई पनि उनीहरूको उम्मेदवारी दर्ताको लागि उसले पैसा निकाल्नु पर्दैन। त्यो क्षेत्री बाहुनले, उनीहरू एमएनओले, त्यो सङ्गठनले आफै पैसा उम्मेदवारी दर्ताको पैसा पनि आफै तिरिदिन्छ र निर्वाचनको अभियान प्रचार प्रसार पनि आफै गरिदिन्छ र भोट पनि आफै लगाइदिन्छ। यसो भनी गरेर जितेको बखतमा समानुपातिक समावेशीबाट ऊ निर्वाचित भएको बखतमा ऊ मन्त्री हुन्छ। त्यो कसको मन्त्री? मङ्गोल नेसनल अर्गनाइजेसनको मन्त्री अर्थात् मङ्गोल सङ्गठनको मन्त्री। त्यो मङ्गोलहरूको सङ्गठनको मन्त्री जुन त्यो बाहुनले अब मङ्गोलहरूको, मूलवासी मङ्गोलहरूको हक अधिकारको लागि त्यहाँनिर उसले बोलिदिएला र बोल्दैन। त्यस कारणले हामी यो सांसदीय निर्वाचनलाई हामी बहिष्कार गरेको छौँ। त्यस कारणले हाम्रो सङ्गठनले यो निर्वाचनमा भाग लिएको छैन। यो र जबसम्म हाम्रो अनुकूलमा अनुकूल बन्दैन तबसम्म हामी निर्वाचनमा भाग लिँदैनौँ। जब हामीले 80-90% हाम्रो मूलवासी मङ्गोलहरूले हामीले साथ दिन्छ, चुनावमा भाग लिनुहोस् भन्ने आदेश आयो भने हामी निर्वाचनमा भाग लिन सक्छौँ र जितेपछि, दुई तिहाईले जितेपछि हामी त्यो संविधान परिवर्तन गर्न सक्छौँ, संविधान पुनर्लेखन गर्न सक्छौँ। संविधान पुनर्लेखन गरिसकेपछि हामी आफ्नो अनुकूलको संविधान बनेपछि त्यहाँनिर मङ्गोल राष्ट्रवाद स्वतन्त्र रूपले अघि बढ्छ। त्यसकारणले सम्पूर्ण उपस्थित मूलवासी मङ्गोल दाजुभाइ तथा दिदीबहिनीहरूमा म के आग्रह गर्दछु भने अबको आगामी 5 वर्षसम्म चाहिँ हामी एकदम कठोर परिश्रम गरौँ, मेहनत गरौँ। अवश्य त्यो मेहनत र परिश्रमको फल मिठो हुनेछ भन्दै म यो छोटो समय भएको कारणले चाहिँ म आफ्नो भनाइहरू यहीँ समाप्त गर्न चाहन्छु।